यो चाहिँ चाइना टाउनको मुख्य गेट हो है। यहाँबाट चाहिँ उँभो गएपछि चाइना टाउन भनेर आउँछ। This is a very beautiful.
China टाउनको गेटबाट छिरिसकेपछि धेरै भिडभाड थियो र रमणीय पनि थियो। हामी हेर्दै अघि बढ्दै अघि बढिरह्यौँ। थोरै हिँडिसकेपछि ब्युटिफुल खेदान आयो। यो खेदान, यो सिँढी चढ्दै चढ्दै हामी माथि निस्क्यौँ। माथि उक्लिँदै जाँदाखेरि झन् रमणीय ठाउँहरू आउन थाले।
यहाँ रहेछ, यही रहेछ फेरि त्यो सुङ्गोलदुङ थोङवा माउल भनेर भन्दो रहेछ। सुङ्गोलदुङ फेरिटेल भिलेज भनेर चाहिँ यसलाई चिनिँदो रहेछ। So very beautiful. पर खुनिलदुल पनि छन्, केङछालदुल सहेको। यहाँ चाहिँ हिस्टोरीको फोटोहरू टाँसिएको रहेछ। यो गेटबाट चाहिँ यो उँभो फेरिटेल एकदम ऐतिहासिक कथाहरूले भरिपूर्ण ठाउँ चाहिँ रहेछ। यस्तो सिँढी चढेर यो खेदान चढेर माथि जानुपर्ने रहेछ। यो खेदान पार गरिसकेपछि यहाँ चाहिँ एकदम रमाइलो खुङ्गन आउने रहेछ। यो खुङ्गन पनि खुङ्गन गरेपछि माउ चाहिँ एकदम छुवा हुने रहेछ। यहाँ स्वर्ग के हो भनेर थाहा पाउनको लागि चाहिँ यहाँ इन्छनको चाइना टाउन आउनुपर्ने रहेछ। चाइना टाउनको थोरै खेदान उक्लिसकेपछि एउटा खुङ्गन रहेछ रमाइलो। यो खुङ्गन चाहिँ पुरै माथि चाहिँ बसेर पुरै यो उल्मी सी चाहिँ पुरै देख्न सकिने रहेछ। इन्छनको पुल ब्रिजलाई पनि यहाँबाट निहाल्न सकिने रहेछ। थोरै घाम भएर अलिकति मधुरो मधुरो आए तापनि यो चाहिँ एकदम रमाइलो ठाउँ रहेछ, बहुत सुन्दर। यहाँ आइसकेपछि चाहिँ सुन्दरताको बयान त गर्नु सकिन्न, त्यही पनि एकदम रमाइलो देख्ने। आँखाको विषहरू सबै मार्यौँ हामीले। So beautiful place. तपाईँहरू पनि एकचोटि आउनुहोस् चाइना टाउन र आफ्नो इच्छाहरू पुरा गर्नुहोस्। धन्यवाद।
यो यति सुन्दर मनमोहक दृश्यहरू अवलोकन गर्दै हेर्दै जाँदा हाम्रो मन यति प्रफुल्लित भयो कि भन्नै गाह्रो छ।
कता जाऊ खाना?
हेर्नुहोस् त, यति सुन्दर ठाउँ छ।
एउटा रेस्टुरेन्ट हेर्नु त लु।
यी सुन्दर मनमोहक दृश्यहरूले हाम्रो मनहरू अघाइसकेको थिए, तर पनि चाइना टाउन आइसकेपछि चाइनिज उम्सिकको चाहिँ स्वाद लिनै पर्यो भनेर हामी चाइनिज रेस्टुरेन्टतिर लाग्यौँ। त्यसमा पनि हामी फेरि मोमो लभर भयौँ।
फाइनल्ली आज चाहिँ हामी 충국 음식 चाइनिज फुड खानको लागि चाहिँ हामी आज चाइनाको मोमो सेन्टरमा छिरेका छौँ। यहाँबाट टक्कसँगले चाइनिस मोमो सेन्टर हो है यो चाहिँ। यहाँ त अघि नै आएर बसिसक्नुभएछ है। चाइनिज फुड आउँदैछ।
फाइनल्ली हाम्रो मोमो पनि आइसक्यो। यो मोमो आइसकेपछि चाहिँ खानाको साटो पहिले चाहिँ भिडियो खिच्नतिर लाग्यो।
काम धन्दा गर्दा भोक लाग्यो होइन, एउटा चाइनिज रेस्टुरेन्टमा छिर्यौँ, के रहेछ खाना भनेको मोमो रहेछ।
हेर्नुहोस् त कस्तो रमाइलो, कति मिठो मोमो छ, एकदम डेलिसियस मोमो छ।
मोमो खाउँ न त भनेको। ल ल, सेउबाट सुरु गरौँ न त फेरि।
सेउ मोमो।
म चाहिँ सेउ मोमो खान गइरहेको छु है त। अब सेउ मोमो खाएर होइन, मोमो चाहिँ टेस्टी रहेछ।